एभ्रिवान, सो आज चाहिँ डे 2 हो। सो डे 1 मा चाहिँ हामी चाहिँ हिजो ब्याङ्कक हामी 8 बजे पुग्यौँ र पुगेपछि हामीलाई डाइरेक्ट त्यहाँबाट एयरपोर्टबाट हामीलाई पटाया ट्रान्सफर गर्यो। अनि त्यही 8 बजे पुगिसकेपछि पटाया ट्रान्सफर गर्दा चाहिँ हामीलाई 2 घन्टा 2 आवर्स लाग्यो त्यहाँबाट यहाँ आउनलाई। सो यताको चाहिँ 12 बजिसकेको थियो हामी होटलसम्म आउँदा, होटलसम्म आएर त्यसपछि हामी चाहिँ ड्रेसेस नचेन्ज गरिकन हामी चाहिँ घुम्न निस्केको थियौँ होइन। नाइट लाइफ हेर्न कस्तो, यहाँको ब्याङ्ककको नाइट लाइफ कस्तो हुँदो रहेछ हेऱ्यौँ, तर थकाइ लागेको कारण त्यति राम्रोसँग हामी चाहिँ हिजो नाइट लाइफ राम्रोसँग घुमेनौँ, अलिअलि घुमेँ, स्ट्रिट फुड खाएँ, त्यति नै हो। त्यो त तपाईँले भिडियोमा एकछिनमा देखिहाल्नुहुन्छ। सो आज चाहिँ डे 2 रहेछ। अनि आज चाहिँ डे 2 मा चाहिँ म चाहिँ यहाँ रेडी भइसकेको छु। लगभग यहाँ चाहिँ एकदमै गर्मी रहेछ होइन, अब हाम्रो उताको भन्दा त यता गर्मी नै हुन्छ होइन, भन्नु नै भएको थियो मैले त्यता साथीहरूलाई सोद्धाखेरि यहाँ चाहिँ गर्मी नै हुन्छ र मलाई थाहा पनि थियो युट्युबमा सर्च गर्दाखेरि यहाँ गर्मी छ। यहाँ अहिले चाहिँ 32 डिग्री यस्तै यस्तै छ होइन। सो म चाहिँ यहाँ रेडी भएर होइन अब ब्रेकफास्टको लागि हामी चाहिँ निस्किन्छौँ। उहाँ रेडी हुँदै हुनुहुन्छ। अब चाहिँ हामी दुईजना ब्रेकफास्टको लागि निस्किन्छौँ। त्यसपछि हामीलाई गाइडले चाहिँ अब आज चाहिँ कोरल आइल्यान्ड लग्नुहुन्छ भन्नुभएको थियो। सो हामी चाहिँ यहाँबाट कोरल आइल्यान्ड जान्छौँ। अनि त्यसपछि कोरल आइल्यान्डमा के के हुन्छ हजुर त्यहाँको त म देखाइ नै हाल्छु। सो अहिलेको लागि चाहिँ म एकदम एक्साइटेड छु कोरल आइल्यान्ड जानलाई। अनि हामी चाहिँ यही हो रेडी भएर अब एकछिनमा ब्रेकफास्ट खान्छौँ अनि त्यसपछि चाहिँ निस्किन्छौँ। र आजको ब्रेकफास्ट। आज हाम्रो ब्रेकफास्ट सर्भ गर्दै हुनुहुन्छ मिस्टर निकेश श्रेष्ठ। मिस्टर निकेश श्रेष्ठले सर्भ गर्दै हुनुहुन्छ। ल गर गर, अलिकति, एकदमै अलिकति भयो भयो, राख्नु न दुइटा। यही। ल आजको हाम्रो ब्रेकफास्ट। हेलो आन्टी, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम मजा, रमाइलो। तपाईँलाई खोजेको खोजेको थिएँ।
खोज्नु भएको थियो? भेट्नु भएन?
यहाँ आएर भेटेँ।
ल ल, खानु, इन्जोय गर्नु ब्रेकफास्ट।
फर्सियो।
हाई।
हाई।
सामान त खा भन्छ नि। हामीले चाहिँ ब्रेकफास्ट गरिसक्यौँ होइन। यता कस्तो अँध्यारो आयो है। हामीले चाहिँ ब्रेकफास्ट गरिसक्यौँ होइन। यो चाहिँ हाम्रो होटल हो होइन, रिसोर्ट, माइन्ड रिसोर्ट होइन। यो चाहिँ इन्डियन होटल रहेछ। अब ब्रेकफास्ट खाएर अब हामी यहाँ कुर्दैछु गाइडलाई। अनि अब 1 घन्टा लाग्छ अरे गाइड आउन। अनि अब हामी चाहिँ यस्तो फोटो भिडियोहरू अब क्लिक गर्छौँ। ल एक्साइटेड हुनुहुन्छ त तपाईँ? कतिको एक्साइटेड यहाँ अँध्यारो आयो नि त है।
एकदम एक्साइटेड। र अँध्यारो आयो।
एक्साइटेड, कतिको एक्साइटेड?
एकदमै।
हो, अब कहाँ जाने हो हामी भन्नु त ल।
कोरल आइल्यान्ड।
हामी चाहिँ यहाँ पटाया सिटी आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ सबको लाइन छ यहाँ। ल यसरी गर्दो रहेछ होइन, हामीलाई त अब गाइडले नै यस्तो गरेर अनि एकै देखाउनु त यसरी लेख्दो रहेछ। अनि यो चाहिँ ब्यान्ड बनाउँदो रहेछ, चिन्ह लगाएको, सब आफ्नो मान्छे चिनोस् भनेर है। आन्टी
हेलो।
हेलो। चिना सबको हातमा ब्यान्ड छ है, सबको हातमा। ल हामी पनि आइसक्यौँ, हामी आइसक्यौँ पटाया सिटी। यहाँ चाहिँ हामी दुईजनाको हातमा चाहिँ band.
Hello, yellow band, yellow band.
यहाँ चाहिँ येलो ब्यान्ड भएको चाहिँ चिनिन्छ भनेर मान्छे। र अब हामी चाहिँ लाग्यौँ कोरल आइल्यान्डतिर। यहाँ
हामी सबैजना चाहिँ बोट चढ्न जान लागेको। यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्ने रहेछ बोट चढ्नको लागि। अनि त्यो बोट चढेपछि नि कोरल आइल्यान्ड त्यहाँबाट चाहिँ पुगाउनुहुन्छ। अनि यो चाहिँ हाम्रो ग्रुपहरू हुनुहुन्छ सबैजना, सबको हातमा येलो ब्यान्ड बाँधेको छ। अब येलो ब्यान्ड बाँध्नुको कारण चाहिँ कोही पनि नहराऊ, हाम्रो ग्रुपको हो भनेर चिनिन्छ नि त। अनि यसरी पटायाको भ्यू हेर्दै हामीहरू चाहिँ बोटतर्फ लाग्दैछौँ। कस्तो रमाइलो लागिरहेछ होइन, सबैजना नयाँ नयाँ ठाउँको मान्छेहरू देख्दाखेरि चाहिँ रमाइलो लाग्दो रहेछ। अनि अब चाहिँ हाम्रो बोट आइसकेको छ। अनि हामी चाहिँ अब बोटतर्फ लाग्दैछौँ। यो चाहिँ पुल क्रस गर्दैछौँ हामीहरू बोट चढ्नको लागि। अनि यहाँ आन्टी हुनुहुन्छ, कस्तो रमाइलो हुनुहुन्छ उहाँहरू पनि, एकदमै रमाइलो लाग्यो। अब हामी चाहिँ बोट चढ्न लाग्यो यहाँ।
एक्साइटेड? ल बोटिङ हामी चढिसक्यो है।
हामीले त्यहाँबाट बोट चढेर आइसकेपछि यहाँनिर एकछिन रोक्नुहुन्छ। यहाँ चाहिँ के हो भने चाहिँ यहाँ चाहिँ हामीले गेम खेल्नलाई, जस्तो तपाईँहरूलाई गेम खेल्न मन लागेको छ भने उहाँहरूले बताउनुहुन्छ, एक्सप्लेन गर्नुहुन्छ कसरी के गेम खेल्ने र कति प्राइज हो। अनि त्यसपछि तपाईँहरूले गेमको लागि यहाँ खेल्न सक्नुहुन्छ। हामी चाहिँ कोरल आइल्यान्ड आइपुगिसकेको छौँ। बोटले हामीलाई यहाँसम्म छोडिदिनु भयो। त्यसपछि आजको भ्यू चाहिँ यस्तो छ, कस्तो सबैजना इन्जोय गर्दै हुनुहुन्थ्यो। मलाई पनि इन्जोय फिल भइरहेको थियो। अनि मेरो चाहिँ फर्स्ट टाइम हो नि त समुद्र। अनि मैले चाहिँ ठ्याक्क बोटबाट खुट्टा तल पानीमा राख्दा चाहिँ मेरो खुट्टा इचिङ भयो, किनभने चाहिँ त्यो नुनको पानी भएको कारणले मेरो खुट्टामा हल्का इचिङ भइरहेको थियो, तर फेरि अहिले युज टु भइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो गाइडले उहाँहरूलाई बताउँदै हुनुहुन्छ आफ्नो सामानहरू कसरी सेफ्टी राख्ने, उहाँले चाहिँ सुन्दै हुनुहुन्छ सबै कुरा।
छ है। यहाँनिर चाहिँ स्टल्सहरू यस्तो छ। रमाइलो भयो त?
रमाइलो भयो।
हामी चाहिँ स्विमिङ गरेर हामी आएको यहाँ समुद्रमा यस्तो बिचमा। आन्टीहरू, कस्तो रमाइलो भयो तपाईँहरूलाई? आन्टी पनि हामीसँगै हुनुहुन्छ है। हामी चाहिँ नुहाएँ, आन्टीहरू चाहिँ नुहाउनु भएन। हामी दुईजना चाहिँ नुहाएँ, हामी भिडियो बनाएँ, फोटो खिचेँ। कस्तो रमाइलो हो, यहाँबाट जानै मन लागिरहेको छैन, यस्तो रमाइलो भएको छ। तर हाम्रो टाइम चाहिँ जम्मा 2 घन्टा 15 मिनट मात्रै थियो, त्यही भएर अब चाहिँ हाम्रो टाइम भइसकेको छ जानलाई होइन। अनि अरू भिडियो फोटो खिच्यौँ, एकदमै रमाइलो भयो। यस्तो जानै मन लागिरहेको छैन है, यताबाट यहीँ बसिरहँ जस्तो लागिरहेको, यस्तो रमाइलो भइरहेको छ। र यो चाहिँ कोरल आइल्यान्ड भयो तपाईँको, यहाँ यस्तो छ कोरल आइल्यान्ड। आइल्यान्ड हाम्रो यस्तो छ, यस्तो छ कोरल आइल्यान्ड।
还有一点，还有比这个安静一点的。
र हामी चाहिँ कोरल आइल्यान्डको रमाइलो गऱ्यौँ। अब चाहिँ हाम्रो जाने टाइम भइसक्यो, यहाँबाट जान लागेको, कोरल आइल्यान्डलाई बिदाई गर्न लागेको। यस्तो रमाइलो भयो है। अब यहाँबाट चाहिँ हामी जान लागेको। कस्तो भयो, रमाइलो भयो त? सो अब चाहिँ हामी कहाँ जान लागेको? अब होटलतर्फ जान लागेको होइन। हाम्रो सक्यो टाइम, कति चाँडो टाइम सक्यो। अझै बस्न मन लागिरहेको थियो तर बस्न पाएन। तर रमाइलो भयो है, तपाईँहरू पनि आउनु होला, यहाँ रमाइलो हुन्छ। को को आउनु भएको छैन थाइल्यान्ड, सबैजनाहरू आउनु होला, रमाइलो हुन्छ यहाँ एकदमै। बाई, हामी होटल।